नमस्कार, स्टार न्युजमा स्वागत छ। म मिरा। सुरुमा प्रमुख समाचार। बहुप्रतीक्षित नागढुङ्गा सुरुङ मार्ग छिचोलियो। 5 किलोमिटर छोटो हुने ठूलो प्रगति भएको प्रधानमन्त्री दाहालको प्रतिक्रिया। माधव नेपाललाई एमाले अध्यक्षले लगाए वामपन्थीको आरोप। ओलीकै कारण गठबन्धनमा हलचल भएको एकीकृत समाजवादीको प्रतिक्रिया। कोशी प्रदेश सभामा एमाले र माओवादीले गरे 8 बुँदे संकल्प प्रस्ताव पेश। मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने वा राजीनामा गर्नुपर्ने। सहकारीमा जम्मा गरेको रकम नपाउँदा परिवारसँगको सम्बन्ध बिग्रिएको पीडितको गुनासो, सरकार गम्भीर नभनेको आरोप। र एसिसी प्रिमियर कप T20 क्रिकेटमा नेपालको लगातार तेस्रो जित, आज हङकङ 8 विकेटले पराजित। अब समाचार विस्तारमा। देशकै महत्वपूर्ण आयोजनाका रूपमा रहेको नागढुङ्गा सुरुङ मार्ग छिचोलिएको छ। यो छिचोलिँदा करिब 5 किलोमिटर छोटो हुने हुँदा यसले समय बचत हुनेछ भने यात्रा सुरक्षित तथा भरपर्दो हुने भन्दै यसले देशको आर्थिक विकासमा मद्दत पुग्ने विश्वास गरिएको छ। ब्रेकथ्रु भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले पूर्वाधार विकासमा नागढुङ्गा सुरुङ मार्ग नेपाली माटो सुहाउँदो नयाँ दस्तावेज हुने दावी गर्नुभएको छ। एक रिपोर्ट। अन्तत नागढुङ्गा सुरुङ मार्गको ब्रेकथ्रु अर्थात् छेड्ने काम भएको छ। पूर्वतर्फ चन्द्रागिरी नगरपालिका काठमाडौँ र पश्चिमतर्फ धुनीबेसी नगरपालिका धादिङ जोड्ने गरी सुरुङ निर्माण गरिएको हो। यसले समय र सञ्चालन खर्चमा बचत हुने र यात्रा सुरक्षित तथा भरपर्दो हुने हुँदा देशको आर्थिक विकासमा मद्दत पुग्ने विश्वास गरिएको छ। नागढुङ्गा सुरुङ मार्ग छेडिँदा करिब 5 किलोमिटर छोटो हुने सडक विभागको दावी छ। वैशाख अघि नै नागढुङ्गा नौबिसे सुरुङ मार्ग ब्रेकथ्रु गर्ने योजना सरकारले लिएको थियो, तर स्थानीयको आन्दोलनका कारण सोमबार मात्रै ब्रेकथ्रु गरिएको हो। यो सँगै काठमाडौँ उपत्यका जोड्ने मुख्य सडकमा नेपालको यातायात क्षेत्रले पहिलो सुरुङ मार्ग पाएको छ। धादिङको सिस्ने खोलाबाट काठमाडौँको बलम्बु जोड्ने नागढुङ्गा सुरुङ मार्गको ब्रेकथ्रुको उद्घाटन सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेका हुन्। ब्रेकथ्रु गर्दै प्रधानमन्त्री दाहालले पूर्वाधार विकासमा नागढुङ्गा सुरुङ मार्ग नेपाली माटो सुहाउँदो नयाँ दस्तावेज हुने दावी गरे। नागढुङ्गा सुरुङ मार्ग निर्माणले पूर्णता पाएसँगै नेपाल सुरुङ युगमा प्रवेश गरेको उनको भनाइ छ।
यस सुरुङ मार्गलाई आधार मान्दै नेपाली माटो सुहाउँदो सुरुङ सम्बन्धी दस्तावेज निर्माण हुनेछ। यसले नेपाललाई सुरुङ युगमा टनेलको एउटा नयाँ युगमा पुर्याउन महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु।
यता उद्घाटन कार्यक्रममा उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले यो सुरुङ मार्ग मार्फत नेपाल नयाँ युगमा प्रवेश गरिसकेको बताए। यो सुरुङ मार्ग नेपालको आधुनिक पहिलो सुरुङ मार्ग भए पनि दक्षिण एसियामा सबैभन्दा पहिला सुरुङ मार्ग नेपालको हेटौडामा निर्माण भएको उनको दावी छ, जुन सुरुङ मार्ग आफ्नै टेक्नोलोजी मार्फत निर्माण भएको थियो।
नेपाल यो सुरुङ मार्ग मार्फत नयाँ युगमा प्रवेश गरिसकेको छ। हुन त यो नेपालको आधुनिक पहिलो सुरुङ मार्ग भए पनि साउथ एसियामा, दक्षिण एसियामा सबभन्दा पहिले सुरुङ मार्ग नेपालमै निर्माण भएको थियो हेटौडा, जो अहिले पनि सुरक्षित छ, तर त्यो आफ्नै टेक्नोलोजी मार्फत भएको थियो।
सडक विभागले सन् 2013 को फेब्रुअरीदेखि सन् 2015 मार्च महिनासम्ममा विभिन्न चरणका सर्वेक्षणको आधारमा यो सुरुङ मार्गको प्रस्ताव गरिएको थियो। अगस्त 2018मा यसको टेन्डर आह्वान गरिएको थियो। यस अनुसार जापानको ठेकेदार कम्पनी हाजमा एन्डो कर्पोरेसनसँग 2019 सेप्टेम्बर 23मा सम्झौता भएको थियो।
यसको निर्माण अन्तर्गतका विस्तृत डिजाइन, ठेकेदार छनौट, निर्माण सुपरिवेक्षण, सञ्चालन आदि विविध कार्यका लागि नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सड़क विभागबाट दात्री संस्था जाइकाको सहमतिमा परामर्शदाता नियुक्ति भएर 2017 मार्च 27बाट विस्तृत डिजाइन र ठेक्का बन्दोबस्तीका कामको सुपरिवेक्षण भइरहेको छ। जापानी कम्पनीले यसको निर्माण गरिरहे पनि यसबाट नेपाली इन्जिनियरले समेत प्राविधिक ज्ञान लिइरहेका छन्। आयोजनाले अब छोटो सुरुङ मार्ग नेपाल आफैले बनाउन सक्ने दावी गरेको छ। सुरुङ मार्ग केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 2076 कार्तिक 4मा शिलान्यास गरेका थिए। आयोजनाको कुल लागत करिब 22 अर्ब मध्ये जापानी सहयोग निकाय जाइकाले करिब 16.6 अर्ब ऋण दिएको छ। बाँकी रकम नेपाल आफैले खर्च गरेको हो। जापानी ऋणको ब्याजदर 0.01% तोकिएको छ भने सुरुको 10 वर्ष मिनाहा सहित चुक्ता समय 40 वर्ष रहेको छ। यसको सम्झौता रकम नेपाली 5 अर्ब 62 करोड 29 लाख 81 हजार 642 रुपैयाँ छ। यो सुरुङ मार्ग 2.688 किलोमिटर छ। 3.5 मिटर फराकिलो यसमा दुई लेन छन्, जुन मध्य बिन्दुबाट 1.5 मिटर लामा छन्। यसमा इभ्याकुएसन टनेल पनि छ। यो 2.557 मिटर लामो, 3.7 मिटर फराकिलो लेनयुक्त छ। सुदूरपश्चिमको सरकार गठनलाई लिएर केन्द्रीय सत्ता साझेदार दलहरूबीच मनमुटावको अवस्था सृजना भएको छ। खासगरी एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व सहमति तोड्दै सुदूरमा नाउपालाई मुख्यमन्त्री दिने सहमति गरेसँगै एकीकृत समाजवादी बिच्किएर कंग्रेसको समीकरणमा एक हुँदा नेताहरूबीच प्रतिशोध बढेको हो। एमाले अध्यक्ष ओलीले त एकीकृत समाजवादीलाई दक्षिणपन्थीको आरोप नै लगाउनु भएको छ। एकीकृत समाजवादीका नेताले ओलीकै हटका कारण परिस्थिति बदलिएको प्रतिक्रिया दिन थालेका छन्। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपाल नेतृत्वको नेकपा यसमाथि आक्रोश उकालेका छन्। सुदूरपश्चिम सरकार निर्माणका लागि केन्द्रमा भएको सहमति विपरीत नाउपा कांग्रेस गठबन्धनमा नेकपा एस टाँसिन गएको भन्दै असन्तुष्ट ओलीले दक्षिणपन्थी नाच भएको टिप्पणी समेत गरेका हुन्। सत्तारूढ प्रमुख घटकको नेतृत्व समेत गरेका ओलीले यसको यो कदम गठबन्धनलाई कमजोर बनाउने रणनीतिका रूपमा आफूले बुझेको समेत बताएका छन्। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री बनाउने बेलामा कांग्रेस निकट भए मात्रै नागरिक उन्मुक्ति पार्टीलाई मुख्यमन्त्रीमा सहयोग गर्न सकिने भनी माधव कुमार नेपाल नेतृत्वको नेकपा एसले चालेको कदम अराजनीतिक प्रकृतिको भएको उनको बुझाइ छ। कांग्रेस नजिक भएर सत्ता समीकरणलाई कमजोर बनाउने र यसलाई असफल बनाउन नेकपा एस लागेको आरोप लगाएका उनले यस पार्टीलाई दक्षिणवादी अवसरवादी चरित्र भएको र धेरै नाङ्गो ढङ्गबाट प्रकट भएको समेत जिकिर गरे। कांग्रेस लगायतका विपक्षको आश पलाउने तथा जनतामा आशंका, अन्यल र निराशा केही मात्रामा भए पनि पैदा हुने गरी नेकपा एसले यो निर्णय लिएको ओलीको भनाइ थियो। कम्युनिस्ट साइनबोर्ड राख्ने, नेकपा राख्ने अगाडि र काम अरूको हितमा गर्ने, साथै समाजवादको पक्षधरलाई कमजोर पार्ने खालको भूमिका नेकपा यसको देखिए पनि आफ्नो पार्टी समाजवाद प्राप्त गर्ने लक्ष्यका साथ मिसन 2084लाई सफल बनाउन लागिरहने उनको भनाइ थियो।
यस पार्टीको, यस भनेको एकीकृत समाजवादीको संक्षिप्त रूपवाला यस पार्टीको दक्षिणपन्थी अवसरवादी चरित्र धेरै नाङ्गो ढङ्गले प्रकट भयो।
यति मात्रै होइन, ओलीले नेकपा एस जस्ता चरित्र बोकेका केही पार्टी भएकैले दक्षिणपन्थी एकतातर्फ एमाले नलागेको पनि दावी गरेका छन्। वामपन्थी भनेर कांग्रेसलाई भोट हाल्नेहरूसँग एकता गरेर पार्टी नहुने भन्दै उनले आवश्यक परेको बेला राष्ट्रिय शक्तिसँग मात्रै एकता गर्ने बताए। नक्कली कुरा गर्नेहरू कम्युनिस्ट र वामपन्थी आन्दोलनलाई एकताबद्ध बनाउने भन्दै कुर्लिँदै हिँड्ने गरेको भन्दै उनले विगतमा पार्टीलाई 2/3 अवस्थामा पुर्याएको भए पनि तोड्ने काम भएको समेत बताएका छन्।
कतिपय नक्कली कुरा गर्नेहरू छन्। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनु, वामपन्थी आन्दोलनलाई एकताबद्ध बनाउनु, देशभक्तिपूर्ण आन्दोलनलाई एकताबद्ध बनाउनु, प्रगतिशील आन्दोलनलाई एकताबद्ध बनाउनु, हाम्रो काम हो, कर्तव्य हो, हामीले बुझेका छौँ। त्यही बुझेर नै हामीले दुई तिहाईको अवस्थामा लगभग पार्टीलाई पुर्याएका थियौँ, विस्तारबाट, एकता एकीकरणबाट। त्यसलाई तोडेर आन्दोलन कमजोर भयो।
खास गरी पूर्व सहमति अनुसार सत्ता गठबन्धनमा नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री नपाएपछि माधव बिच्किएर प्रदेशमा नयाँ समीकरण बनाउन सहयोग गरेका हुन्। नयाँ समीकरण अनुसार नेपाली कांग्रेस, नागरिक उन्मुक्ति पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीका साथै राप्रपा पनि एक ठाउँमा पुगेका छन्। सुदूरपश्चिमको मुख्यमन्त्री एकीकृत समाजवादीले पाउने अघिल्लो सहमतिबाट एमाले अध्यक्ष केपी शर्मा ओली पछि हट्दा कांग्रेस सहितको नयाँ समीकरण बन्न पुगेको नेकपा यसका नेताहरूले बताउँदै आएका छन्। सेभेन स्टार फोकेका लागि राजनीति।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले कंग्रेसले एक वर्ष बालुवाटार र सिंहदरबारतिर फर्केर हेर्न नहुने तर्क गर्नुभएको छ। कैलालीमा आज आयोजित कार्यक्रममा महामन्त्री थापाले कंग्रेसले 2081 सालमा बालुवाटार र सिंहदरबार नहेरिकन जनताको काममा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले 2081 सालमा सरकार बनाउने खेलमा कंग्रेस लाग्न नहुने तर्क गर्नुभयो। साथै उहाँले एक वर्ष नेकपा एमाले सहित माओवादी केन्द्र र अन्य नयाँ राजनीतिक दलहरूलाई सत्ता सञ्चालन गर्न दिनुपर्ने बताउनुभयो। उहाँले सरकारमा नयाँ आएकाहरूले कंग्रेसले सरकार छाड्यो, अब चमत्कार हुन्छ भन्ने जस्ता भ्रम छरिरहेको दावी गर्नुभयो। गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै उहाँले आफू नेता हुन साथ प्रधानमन्त्री र मन्त्री हुन साथ सबै काम जादु गरे झैं सक्छु भन्ने भ्रमबाट मुक्त हुनुपर्ने तर्क गर्नुभयो।
नयाँ आएको सरकारको साथीहरूले फेरि चाहिँ जताततै के भाषण गरेको सुन्छु भने अब चमत्कार हुन्छ, किनभने अस्तिसम्म काङ्ग्रेस भएकोले नभएको हो, अब काङ्ग्रेस गयो अब त राम्रो हुन थाल्यो भन्ने कुरा त्यो बेकार कुरा हो नि। त्यो हामी हावादारी कुरा गरिरहेछौँ नि। म नेता, म प्रधानमन्त्री हुन साथै, म आउन साथै, म आएँ, म जादुगर हो, अब मैले जादु गर्छु, अब म ल्याउँछु कतार मलेसिया सबबाट स्टिकर टाँसेर नेपाल ल्याउँछु भन्ने अर्को फेरि आयो। हामी यो दिएको त्यही गर्ने थाल्यौँ क्या।
महामन्त्री थापाले नागरिकको न्यायका लागि सरकार कंग्रेसले आवाज उठाउने बताउनुभयो। कोशीमा नेकपा एमाले र माओवादी केन्द्रले मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत माग्न निर्देशन दिन प्रदेशसभा सचिवालयमा संकल्प प्रस्ताव दर्ता गरेका छन्। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारी प्रस्तावक रहेको संकल्प प्रस्तावको समर्थकमा एमाले प्रदेशसभा प्रदेश सांसद किशोर चन्द्र दुलाल र माओवादी सांसद गणेश उप्रेती रहेका छन्। यसअघि एमाले र माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै प्रदेशको अधिवेशन माग गरेका थिए। दुई दलको माग अनुसार प्रदेश प्रमुख परशुराम खापुङले 6 वैशाखमा प्रदेशसभाको अधिवेशन बोलाउनु भएको छ। कोशीमा मुख्यमन्त्री केदार कार्कीलाई पदमुक्त गरे नयाँ सरकार गठन गर्ने उद्देश्य सहित नेकपा एमाले र माओवादी केन्द्रले संकल्प प्रस्ताव पेश गरेका हुन्। एमाले र माओवादीले मुख्यमन्त्री केदार कार्कीले 25 वैशाखभित्र विश्वासको मत लिनुपर्ने भन्दै प्रदेशसभाबाट यस्तो निर्देशन दिन माग गर्दै संकल्प प्रस्ताव दर्ता गरेका हुन्। संकल्प प्रस्तावमा कोशी प्रदेश सभा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीको नेतृत्वमा वैकल्पिक सरकार दिन सक्षम रहेको पनि उल्लेख गरिएको छ। प्राध्यापक एवं प्राज्ञिक समूहले सबै शैक्षिक संस्थामा राजनीति अन्त्य हुनुपर्ने बताएका छन्। त्रिभुवन विश्वविद्यालयमा योग्यताको आधारमा उपकुलपतिले आफ्नो समूह बनाउने व्यवस्था मिलाइदिनु भएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई धन्यवाद दिँदै उनीहरूले यस्तो आग्रह गरेका हुन्। साथै उनीहरूले विश्वविद्यालय र सबै शैक्षिक संस्थामा राजनीतिको गन्ध आउन दिन नहुने बताएका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री प्रचण्डसँग भेट गर्दै प्राध्यापक तथा प्राज्ञिक समूहले सबै शैक्षिक संस्थाहरूमा राजनीतिकरण अन्त्य हुनुपर्ने बताएका छन्। उपकुलपतिले आफ्नो समूह बनाउने व्यवस्था मिलाइदिएकोमा धन्यवाद समेत दिएका उनीहरूले विश्वविद्यालयमा राजनीतिक गन्ध नआउने प्रतिबद्धता राज्य पक्षबाट गर्नुपर्ने पनि सुझाव दिए। पूर्व उपकुलपति केदार भक्त माथेमाले सबै राजनीतिक दलहरूले विश्वविद्यालय र प्राज्ञिक संस्थामा राजनीतिक अन्त्य गर्नुपर्ने धारणा राखेका थिए। कुनै शैक्षिक संस्थामा पनि राजनीतिकरण, हस्तक्षेप र खेलबाड हुने छैन भनेर राजनीतिक दलहरूले प्रतिबद्धता व्यक्त गर्नुपर्ने उनको भनाइ थियो।
विश्वविद्यालय, र जम्मै शैक्षिक संस्थाहरूमा चाहिँ राजनीतिकरणको चाहिँ अन्त हुनु पर्यो, कुनै किसिमको पनि राजनीतिक गन्ध आउनु भएन। त्यसको लागि चाहिँ अब अरू पोलिटिकल पार्टिजहरूलाई पनि बोलाएर होला, प्रधानमन्त्रीज्यूकै नेतृत्वमा चाहिँ एउटा छलफल गरेर उनीहरूकोबाट पनि एउटा कमिटमेन्ट, एउटा के भनौँ, एउटा बाचा गरेर अब हामी चाहिँ हजुर प्रतिबद्धता होइन देखाएर चाहिँ अबदेखि हामी चाहिँ कुनै विश्वविद्यालय, कुनै शैक्षिक संस्थामा पनि हाम्रो चाहिँ हस्तक्षेप हुने छैन अथवा खेलबाड हुने छैन त्यहाँ भन्ने खालको त्यो प्रतिबद्धता आओस्।
प्रतिबद्धता।
त्यस्तै अर्का प्राध्यापक डाक्टर अर्जुन कार्कीले विश्वविद्यालयको र प्राज्ञिक क्षेत्रको सुधारका लागि राजनीतिक नेतृत्वले विश्वविद्यालयको नेतृत्व चयन गर्दा योग्यता, क्षमता र प्रतिबद्धताकै आधारमा छान्नुपर्ने बताए। उनले दलीय निकटताको हिसाबले नभएर योग्य मानिस र क्षमतावान मानिस छान्दा नै विश्वविद्यालयको सुधार हुने धारणा समेत राखे।
अब यो विश्वविद्यालयको हाम्रो प्राज्ञिक क्षेत्रको सुधारको लागि राजनीतिक नेतृत्वले हाम्रो त्यहाँको विश्वविद्यालयको नेतृत्व चयन गर्दाखेरि एउटा योग्यता, क्षमता र चाहिँ प्रतिबद्धता नै कै आधारमा चाहिँ छानिनुपर्छ। त्यो हाम्रो दलीय निकटताको हिसाबले नभएर योग्य मान्छे, एउटा क्षमतावान मान्छे छान्दाखेरि नै विश्वविद्यालयको सुधार हुने चाहिँ एउटा सिलसिला सुरु हुन्छ। तर त्यो एउटा पक्ष मात्रै हो। हाम्रो विश्वविद्यालयको नेतृत्व सुधार गर्ने एकदमै अपरिहार्य र महत्त्वपूर्ण पक्ष हो।
त्यस्तै उद्यमी र वैज्ञानिक डाक्टर प्रतिभा पाण्डेले शैक्षिक संस्थाहरूमा राजनीतिक हस्तक्षेप नहुने बनाउन प्रधानमन्त्रीको प्रतिबद्धता रहेको भन्दै सबै राजनीतिक दलहरूले पनि राजनीतिक हस्तक्षेप नहुने बनाउन प्रतिबद्धता जनाउनु पर्ने बताए। सबै राजनीतिक दलहरूले प्रतिबद्धता जनाए मात्रै देशले फड्को मार्ने भन्दै उनले शैक्षिक संस्थाबाटै देशको भविष्य निर्माण हुने भएकाले देशको भविष्य दिनको 300 का दरले विदेश जाने कुराले देश विकास सम्भव नरहेको जिकिर गरे।
कसरी चाहिँ शैक्षिक संस्थाहरूमा पोलिटिकल हस्तक्षेप हुनु हुँदैन भनेर हामीले गर्दाखेरि उहाँहरूको पनि कमिटमेन्ट र प्रतिबद्धता देखियो। यसरी नै अब पोलिटिकल पार्टीहरूले पनि कमिटमेन्ट गर्ने हो भने चाहिँ देशले नै फड्को मार्छ जस्तो लाग्छ। हेर्दाखेरि चाहिँ शैक्षिक संस्थालाई सुधार गर्नुपर्छ भनेर भन्नु भनेको चाहिँ शैक्षिक संस्थाबाट नै देशको भविष्य हामीले निर्माण गर्ने हो र देशको भविष्यहरू चाहिँ दिनको त्यति सयको दरले चाहिँ यदि विदेशमा जाने हो भने चाहिँ यो सम्भव छैन। त्यसमा एकदम नैराश्यजनक स्थितिलाई चाहिँ हामीले आशाजनक स्थितिमा लाने हो भने चाहिँ यो पोलिटिकल हस्तक्षेप नभएर मेरिटको आधारमा, योग्यताको आधारमा चाहिँ शैक्षिक संस्थाहरूमा राम्रो मान्छे लिएर आइयो भने, टिम जसरी लिएर आइयो भने सुधार हुन्छ।
भेटमा प्रधानमन्त्री प्रचण्डले आफू विश्वविद्यालय र शिक्षा क्षेत्र सुधारमा गम्भीर भएको जानकारी दिँदै मेरिटोक्रेसीको अवधारणा थप दृढताका साथ बाँकी ठाउँहरूमा पनि अवलम्बन गर्ने बताएका छन्।
अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मुलुकमा संघीय संरचना लागू भएपछि हरेक क्षेत्रमा महिलाको सहभागिता बढेको छ, तर नेतृत्वदायी भूमिकामा महिलाको सहभागिता भने अझै हुन सकेको छैन। राजनीतिक पार्टीभित्र नै पितृसत्तात्मक सोच हाबी हुँदा नीति निर्माण तहमा महिला अवसरबाट वञ्चित हुनुपर्ने पीडादायक अवस्था अझै कायम छ। एक रिपोर्ट।
मुलुक संघीय संरचनामा गएसँगै महिला सशक्तिकरण, नेतृत्वदायी भूमिकामा सहभागिता, आत्मनिर्भरतामा केही अपेक्षाकृत सुधार भएको छ। 2072को संविधान जारी भएपछि 33% आरक्षणको कोटा पनि महिलाका लागि समावेश गरिएको छ। तर राजनीतिक दलहरूमा नै पितृसत्तात्मक सोच हावी हुँदा मुलुकको नेतृत्वदायी भूमिकामा महिला सहभागिता खासै हुन सकेको छैन। समानुपातिक निर्वाचन प्रणालीमा महिला सहभागिता उल्लेखनीय देखिए पनि प्रत्यक्ष निर्वाचनमा भने महिला नेत्रीलाई सक्षम हुँदाहुँदै टिकट दिनबाट स्वयं राजनीतिक दल नै हच्किन्छन्, जसका कारण निर्णायक तहमा महिलाको सहभागिता हुन नसक्दा संविधानले प्रदत्त गरेको हक अधिकारबाट स्वयं नेत्रीहरू नै विभेदको शिकार हुनु परेको तितो यथार्थ पनि छ। यसैबीचमा निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले पनि राजनीतिक दलहरूबाट महिलाहरूको हित, उन्नति, उपलब्धि हुने अपेक्षा गर्नुपर्ने पीडादायक अवस्था रहेको तर्क गरेका छन्।
राजनीतिक तहमा नै महिलामाथि आक्रमण, विभेद, अपहेलना र नजानिदो किसिमले महिलाका हिंसाका कामहरू भइरहेको भन्दै कानुनी संरचनामा निर्मम ढंगले विश्लेषण गर्नुपर्ने स्थिति आएको उनले बताए।
सबै राजनीतिक दलहरूमा निर्वाचन आयोग र अन्य काम गर्ने गरी लैङ्गिक सम्पर्क व्यक्ति राखौँ भनेर चिठी लेखेको 3 वर्ष भयो, जवाफै आउँदैन। धेरै जसोको कुरा गरेको है, जसको आएको छ खुसी व्यक्त गरिहालेँ, यहाँ आएको पनि मैले देखेको छु। एउटा लैङ्गिक सम्पर्क व्यक्ति पनि तोक्न नसक्ने दलहरूबाट निर्वाचन र समग्रतामा महिलाहरूको हित, उन्नति, कल्याण उपलब्धि हुन्छ भनेर अपेक्षा गर्नुपर्ने पीडादायक अवस्थामा हामी छौँ।
निर्वाचनमा महिला र समावेशी नीति लैङ्गिक तथा समावेशी नीति भनेर तर्जुमा गरेको भए पनि सबै राजनीतिक दलहरूमा निर्वाचन आयोग र अन्य काम गर्ने गरी लैङ्गिक सम्पर्क व्यक्ति राख्न चिठी लेखेको 3 वर्ष बिते पनि नाम दिन नसकेको उनले गुनासो गरे। संविधान र कानूनको व्यवस्थालाई धुमिल र अस्पष्ट बनाउने काम भएको र राष्ट्रिय सभा सदस्यको निर्वाचनमा दलित, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व पुरुष बाहेकको हुनु हुँदैन भन्ने किसिमले राजनीतिक दलहरू अघि बढिरहेको उनको टिप्पणी छ।
हामीले दलितहरूको प्रतिनिधित्वको पनि व्यवस्था गरेका छौँ। महिलाको विषयमा म ठ्याम्म गइनँ, 22 जना महिलाहरू हुनुहुन्छ राष्ट्रिय सभामा, 21 बनाउन सक्ने कानुन छैन, 22 ओके सकियो 59मा। तर अरू दलितको प्रतिनिधित्व भनेर भनेको छ, अल्पसङ्ख्यकको प्रतिनिधित्व भनेको छ, अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व भएको छ, त्यहाँभित्र लैङ्गिक पक्ष किन नभएको होला भन्ने प्रश्न आयोगसँग छ।
अहिले 23 जना मन्त्रीमण्डलमा नेकपा माओवादीबाट 1, नेकपा एमालेबाट 2, राष्ट्रिय स्वतन्त्र पार्टीबाट 1 गरी 4 महिलाको उपस्थिति रहेको छ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 9 र समानुपातिकबाट 82 जना गरी कुल 91 जना महिला सांसद छन्। उता राष्ट्रिय सभामा पनि कुल 58 सदस्य मध्ये 21 जना महिला छन्, जसमा राष्ट्रिय सभाको अध्यक्ष वा उपाध्यक्षमा महिला हुनुपर्ने संवैधानिक प्रावधान भए पनि विगतदेखि नै अध्यक्षमा पुरुषले नै निरन्तरता पाइरहेको अवस्था छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बाहेकका अन्य राजनीतिक दलहरूका नेतृहरूले खासै उच्च ओहदाको पदमा भने अवसर पाएका छैनन्। तसर्थ योग्यता क्षमताका आधारमा निर्णायक तहमा महिलाको सहभागिता सुनिश्चित गर्न राजनीतिक दलहरूमा रहेको पितृसत्तात्मक सोच हटाउन आवश्यक छ। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेपाल बार एसोसिएसनले न्यायालयको पुनर्संरचनाका लागि 9 सदस्यीय अध्ययन तथा सुझाव समिति गठन गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपाल बार एसोसिएसनले वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यको संयोजकत्वमा वरिष्ठ अधिवक्ता मुक्ति प्रधान, सविता भण्डारी बराल, चन्द्रकान्त गेवाली, रमेश बडाल, अधिवक्ताहरू खम्मबहादुर खाती, पंकज कर्ण, दिपेन्द्र झा र यज्ञमणि न्यौपाने यसको सदस्यको रूपमा रहनु भएको अध्ययन तथा सुझाव समिति गठन गरिएको औपचारिक जानकारी गराइएको हो। न्यायालयभित्र देखिएको समग्र विकृति र बेसंगतिको अन्त्य गरी त्यसप्रति जनताको भरोसा जगाउने गरी सुझाव दिनका लागि सो अध्ययन समिति गठन गरिएको नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले बताउनुभयो।
कसरी प्रदान गर्न सकिन्छ, लोकमुखी न्याय कसरी प्रदान गर्न सकिन्छ, कसरी चाहिँ जनताले भरोसा गर्न लायक न्यायपालिका कसरी बनाउन सकिन्छ भन्ने विषयमा अहोरात्र खटिएको छ। यसले मुलुककै लोकतन्त्रको विषयमा पनि कुरा गरिराखेको छ।
पत्रकार सम्मेलनमा बोल्दै सो समितिका संयोजक वरिष्ठ अधिवक्ता पूर्णमान शाक्यले संविधानको पालना गराउने दायित्व न्यायालयको भएकाले यसको पुनर्संरचना हुने गरी आफूहरूले प्रतिवेदन तयार पारी नेपाल बार एसोसिएसनलाई बुझाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। काठमाडौँ महानगरपालिकाले शहरको सौन्दर्य बढाउन सार्वजनिक स्थलका भित्ताहरूमा चित्र कोर्न सुरु गरेको छ। चित्रकलाबाट शहरको सुन्दरता अभिवृद्धि गर्ने उद्देश्य सहित ललित कला प्रज्ञा प्रतिष्ठान संघको सहकार्यमा अहिले सुन्धारा क्षेत्रका सार्वजनिक स्थलका भित्तामा चित्र बनाउने कार्य भइरहेको छ। किन रंग्याइँदैछ त महानगर क्षेत्रभित्रका भित्ताहरू? एक रिपोर्ट।
काठमाडौँ महानगरका मेयर बालेन शाहले एकपछि अर्को गर्दै नगरवासीको मन जित्दै गएका छन्। दलका नेताहरूको नजरमा केही उग्र स्वभावको व्यक्तिको छवि बनाएका उनी नगरवासी र सबै नेपालीका लागि भने उदाहरणीय बन्दै गएका छन्। सरकारी जग्गा खुला अतिक्रमण गर्नेहरूदेखि फुटपाथ पार्किङ होस् या सरकारी विद्यालयदेखि महानगरको आन्तरिक व्यवस्थापन नै किन नहोस्, उनी महानगरलाई सुन्दर र महानगरवासीलाई सम्झना योग्य कामहरू एकपछि अर्को गर्दै गएका छन्। यसैबीचमा उनले चालेको एउटा कदम सुन्दर महानगरले पनि तीव्रता पाएको छ। सडक बत्ती होस् या सडक पेटीमा फूलसँगै बोट बिरुवा यसले सौन्दर्य बढाएको छ भने अर्कोतर्फ महानगरभित्र रहेका सडक छेउछाउका भित्ताहरूमा संस्कृति झल्कने विभिन्न कलात्मक चित्रहरू पनि बन्न थालेका छन्। भित्ताहरूमा पोस्टर टाँस्ने, अनावश्यक लेख्ने कुरालाई मध्यनजर गर्दै महानगरले विभिन्न कलात्मक सामग्रीहरू भित्ताहरूमा धमाधम रंग्याउँदैछ। महानगरभित्रका सार्वजनिक स्थलहरूको सुन्दरताका लागि महानगरले ललित कला प्रज्ञा प्रतिष्ठानको सहकार्यमा सुन्धारामा रहेको नेपाल टेलिकमको भवनको भित्तामा पेन्टिङ गराउँदैछ। सो क्षेत्रमा चित्र कोर्ने काम सकिएपछि त्रिपुरेश्वर स्थित रंगशालाको भित्तो, माइतीघरबाट बबरमहल जाँदा दायाँतर्फको भित्तो, प्रदर्शनी मार्गका भित्ता, अन्तर्राष्ट्रिय विमानस्थल बाहिर बानेश्वर मिन भवन, लैनचौर समाज कल्याण परिषदको भित्ताहरूमा चित्र कोरिनेछ।
भित्ता मार्फत आफ्नो भावनाहरू प्रकट गर्ने र भित्ता मार्फत हाम्रो काठमाडौँको संस्कृति झल्काउने र भित्ता मार्फत हाम्रो परम्परालाई प्रदर्शन गर्ने काम भइरहेछ। यो धरहराको सुनधाराबाट सुरुवात भएका छन्। हामी देख्न सक्छौँ त्यहाँ कुमारीका मूर्तिहरू, कुमारीका झलकहरू हामी देख्न सक्छौँ। त्यहाँ संस्कृतिहरू, बाजाहरू र हिजोका परम्परा वेशभूषाहरू हामी देख्न सक्छौँ।
खाली ठाउँको उपयोग गर्दै महानगरको भित्ताहरूमा रंग्याइने अभियानले सामाजिक सन्देश प्रवाह गर्ने दरिलो आधारका रूपमा मात्र चित्रण नगरेर चित्रकलालाई समेत प्रोत्साहन गरेको छ। कलाको मौलिकतालाई बचाउँदै कला गतिविधिमा उत्साह जगाउन महानगरले योगदान पुर्याएको चित्रकारहरू बताउँछन्।
हो, एउटा हाम्रो चाहिँ कस्तो भने खाली भएको भित्ताहरूमा सौन्दर्यताको लागि भित्तिचित्र भन्ने खास नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको समन्वय र काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा यो सुरु भएको छ। भित्तामा हाम्रो कला, संस्कृति, सभ्यता झल्किने खालको वेशभूषा झल्किने खालको चित्रहरूले अब पक्कै पनि सौन्दर्यता बढाउनेछ।
यो धार्मिक सम्पदा र परम्परा प्लस कल्चरल चाहिँ अलिकति इम्पोर्टेन्ट दिँदै त्यो टाइपको पेन्टिङहरू गर्दैछौँ। जस्तै अब हाम्रो धार्मिक सम्पदाहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, यसको मिसयुज गर्नु हुँदैन। जस्तै अब खाली भएको वालहरू यत्तिकै फोहोर भएर बस्नुभन्दा नि आफ्नो जुन एउटा कलाकारले प्रतिभा देखाउन पाउँछ भने अवश्य यो काम गर्दाखेरि एकदम खुसी लागिरहेछ।
त्यसमा अब हामी खुसी छौँ। उहाँहरूले एउटा हामीलाई रोजगार पनि दिनुभयो होइन, आफ्नो कला देखाउने मौका पनि भयो।
यो कामलाई सर्वसाधारणले पनि प्रशंसा गरेका छन्। महानगरपालिकाको नेतृत्वमा मेयर बालेन शाह आएपछि भद्रगोल काठमाडौँ व्यवस्थित हुन थालेको उनीहरूको बुझाइ छ।
अब एकदमै राम्रो, एकदम सराहनीय होइन काम छ अब काठमाडौँ नगरपालिका महानगरपालिकाको। यो त धेरै राम्रो नि, अब सबैले थाहा हुने भयो नेपालको पहिला यस्तो रहेछ, एकै ठाउँमा सबै कुरा देख्न पाइने भयो होइन, सबै चिजको अनुभव गर्न पाउने भयो, नेपालमा यस्तो यस्तो चिजहरू पनि रहेछ भन्ने कुरा थाहा हुने भयो।
साह्रै रमाइलो लाग्यो, एकदम रियलिस्टिक रहेछ कि फोटोहरू खिच्दाखेरि। यहाँ पनि एकदम रमाइलो लाग्यो होइन। अनि यो छ नि यो घन्टाघर, त्यहाँ पनि यसो हेरी हेरी घडी मिलाएर फोटो खिचियो। पर त्यो ढुङ्गे धारामा यसरी पानी खाए जस्तो झन् कस्तो दामी आउँदो रहेछ क्या। जस यो काठमाडौँ महानगरपालिका बालेन शाहले चाहिँ एकदम दामी गर्नुभयो कि यहाँनिर यस्तो राम्रो बनाइदिएर।
काठमाडौँमा रहेका खाली भित्ताहरूमा रंग्याउने यो कदम पहिलो पटक भने होइन। यसअघि पनि विभिन्न सम्बन्धित निकायहरूले विभिन्न स्थानमा यस्ता रंगाएका थिए, तर केही दिनमै लगाएको रङ खुइलिएको र लेउ उम्रिएका थुप्रै उदाहरण छन्। त्यसैले महानगरले ल्याएको उक्त योजना पनि कतै त्यस्तै बन्ने त होइन भन्ने प्रश्न भने खडा भएको छ। सेभेन स्टार फोर्केका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
अब पालो जनता के भन्छन्को।
काठमाडौँ महानगरपालिकामा सडक छेउका पर्खालका भित्ता विभिन्न कला संस्कृतिले रंगिन थालेका छन्। यसै सन्दर्भमा काठमाडौँवासीलाई आज हामीले सोधेका छौं, काठमाडौँ महानगरमा सार्वजनिक स्थलका भित्ता रंग्याउन थालेको तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको जवाब जस्ताको त्यस्तै।
अब यो महानगरपालिकाले यो पेन्टिङ गरिरहेछ, यो राम्रै हो होइन, किन भनेपछि यसले सहरको एउटा सौन्दर्यतालाई बढावा दिन्छ र अनि त्यो जो जो मान्छेहरू पेन्टिङमा सहभागी भइरहेको हुन्छ तिनीहरूलाई पनि केही रोजगारीहरू पनि पाउँछ।
यो भनेको धेरै राम्रो कुरा हो नि त। भित्तामा जस्तै फोहोरहरू भयो होइन, फोहोरहरू भयो, नराम्रो चिजहरू टाँस्नु भएन होइन। यस्तो यो कलरहरू छ नि, यो कलरहरू त एकदम राम्रो हो।
कार्यक्रम गरेर राख्दाखेरि चाहिँ काठमाडौँको सौन्दर्यता बढ्छ, काठमाडौँमा यस्तो बदमासीहरू गर्नु हुँदैन, वातावरणलाई सहज बनाउनु पर्छ भन्ने कुरा एउटा त्यसले एउटा नयाँ सन्देश, नयाँ जागरुक दिन्छ नि त अहिलेका युवा पिँढीहरूलाई। यो त राम्रो कुराको सकारात्मक पक्षकै रूपमा लिनुपर्छ।
त्यो राम्रो कुरा हो। हाम्रो स्टुडेन्टहरूले सबजना प्रभाव पारिरहेको हुन्छ होइन, अझ साइकोलोजिकली पनि हामीलाई मेन्टली पनि स्ट्रङ बनाउने काम गर्छ अनि वर्ल्डमा पोजिटिभिटी पनि फैलाउने काम भनेको यस्तै यस्तै चित्रकलाहरूले नै बढाइरहेको हुन्छ भन्नाले अझ यसलाई अझ राम्ररी होस्।
पहिला हामीले काठमाडौँ कस्तो फोहोर थियो, एकदम नराम्रो थियो भन्ने किसिमको जुन भनिरहेका थियौँ नि, अब अहिले काठमाडौँ साँच्चै भन्ने हो भने निकै राम्रो सहरमा गनिन थालेको छ। त्यही पोल्युसन चाहिँ अब अलिकति समस्या त छ, तर सुन्दरतामा हेर्ने हो भने काठमाडौँ निकै राम्रो भएको छ बालेन शाहदेखि।
बाल्नेले त्यो कलरफुल त्यो गरेर अनि धेरै मान्छेको एट्र्याक्सन, त्यो टुरिस्टहरूलाई नि एट्र्याक्ट गरिरहेको हुन्छ। अनि लास्ट राम्रै देखिन्छ त्यहाँ उता जाँदाखेरि। अहिले पहिला जाँदाखेरि लास्टै त्यो हुन्छ नि क्राउडेड जस्तो देखिन्थ्यो कि उता, अनि अहिले त्यो पेन्टिङ देखेर हल्का युनिक पाराको त्यो धरहरा देखिन्छ क्या, पहिलाभन्दा अलि धेरै नै राम्रो देखिन्छ अहिले।
अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। सहकारी पीडितले सहकारीमा जम्मा गरेको रकम नपाउँदा परिवारसँगको सम्बन्ध बिग्रिएको बताएका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले आज काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनका क्रममा उनीहरूले दुखेसो पोखेका हुन्। उनीहरूले आफ्ना नातेदार र परिवारका सदस्यहरूले विदेशमा गई कमाएको पैसा सहकारीमा राखेको तर अहिले रकम निकाल्न नपाएपछि पारिवारिक कलह सुरु भएको बताएका छन्। पत्रकार सम्मेलनमा एक पीडितले विदेशबाट आफ्ना भाइले पठाएको रकम सहकारीमा जम्मा गरेको तर अहिले निकाल्न नपाएको गुनासो गर्नुभयो। उहाँले भाइले पहिले पैसा बारम्बार मागिरहेको र पैसा दिन नसक्दा रिसाएर बोल्न छाडेको बताउनुभयो।
विदेशबाट पठाइदिएको मेरो भाइले साउदी अरबबाट। अब मेरो भाइको बोलचाल छैन। पैसा 5 लाख रुपियाँ दिनु मलाई जसरी नै चाहिन्छ त्यो 5 लाख रुपियाँ, त्यही भएर अनि त्यो बोलचाल छैन।
पीडितले आफूले दुःख गरेर जम्मा गरेको रकम खाएर हिँड्ने छुट कसैलाई नरहेको भन्दै सरकारले तत्काल कारवाहीको दायरामा ल्याउन माग गरेका छन्। उनीहरूले सरकारले गरिब जनताको दुःख नसुनेको आरोप समेत लगाएका छन्। काठमाडौँ महानगरपालिकाले उद्यमशील महिलालाई रोजगारमूलक कार्यक्रम मार्फत उत्पादन र बजारसँग जोड्न 32 वटै ओडामा एक ओडा एक नमुना उद्यमशीलता कार्यक्रम सुरु गरेको छ। महानगरपालिकाले एक ओडा एक नमुना उद्यमशीलता आफ्नै सिपमा मौलिकपन, आत्मनिर्भर उद्यमी, हाम्रो लगानी हाम्रै श्रम नारा सहित विभिन्न किसिमको सिपमूलक तालिम, व्यावसायिक सिकाइ मार्फत उक्त कार्यक्रमको थालनी गर्न लागेको हो। एक रिपोर्ट।
पछिल्लो समय उद्यमीहरूले उत्पादन गरेका वस्तुले बजार नपाउँदा उद्यमशीलता हराउँदै गएको छ। अझ थोरै समय उत्पादन गरेर बजार नपाएको भन्ने गुनासो गर्दै छोटो समयमा नतिजा राम्रो नहुँदा उत्पादकहरूमा निराशा पैदा भई उद्यमशीलता त्याग गर्ने र पलायन हुने अवस्था छ, जसले गर्दा सिपलाई व्यवहारमा लागू गरेर दिगो र प्रभावकारी रूपमा उत्पादन गर्नु अहिलेको चुनौतीको रूपमा खडा भइदिएको छ। जसलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाले उद्यमशील बन्न चाहने लागि फरक फरक किसिमका उद्यमशील तालिम कार्यक्रमको सुरुवात गरेको छ। उद्यमशीलता प्रवर्धन मार्फत दिगो र समावेशी अर्थतन्त्रको आधार सिर्जना गर्ने उद्देश्यले महानगरले महिला उद्यमशीलता मार्फत उत्पादन वृद्धि गरी बजारसँग जोड्ने योजनामा कार्यक्रम सञ्चालन गर्न लागेको हो।
काठमाडौँमा छुट्टै खालको सहरी गरिब पनि रहेका छन् र सहरी गरिबलाई पनि हामीले मध्यनजरमा राखेर यस्ता तालिमहरू अघि सारेका छौँ, जसले गर्दाखेरि गरिबीको रेखामा रहनु भएकोलाई उहाँहरूको जीवनयापनमा पनि हामीले केही न केही हदसम्म योगदान पुग्ने र सँगसँगै गरिबीको रेखाबाट माथि उठ्ने गरी नै हामीले यो कार्यक्रमलाई अघि सार्दैछौँ। यो कार्यक्रममा चाहिँ हामीले के गर्दैछौँ भने हरेक ओडामा फरक फरक सिपको हामीले तालिम दिँदैछौँ र तालिम पनि बेसिक कोर्स मात्र नभएर उहाँहरूलाई जान्दै नजान्नेलाई जान्ने बनाउनु र जान्ने बनाइसकेपछि उहाँहरूलाई त्यही क्षेत्रमा विज्ञ हुने गरी हामीले कार्यक्रम योजना बनाएका छौँ।
मुलुकको राजधानी काठमाडौँमा पनि गरिबीको रेखामुनि रहेका मानिसहरू बसोबास गर्ने भएकाले काठमाडौँमा भएको सहरी गरिबी अन्त्य गर्नका लागि उद्यमशील तालिम आवश्यक रहेको छ। महानगरभित्रको गरिबीको रेखामुनि रहेकालाई उद्यमशीलता मार्फत जीवनस्तर माथि उकास्ने र आय आर्जनको माध्यमबाट गरिबी अन्त्य गर्ने योजनाले स्थानीय आवश्यकता पहिचान गरेर गुन्द्रुक, मस्यौरा, माटोका भाँडा, सुकुल रुद्राक्षको माला र दुना टपरी बनाउने तालिमको व्यवस्था गरेको हो। काठमाडौँवासी मात्रै नभएर बाहिरबाट आएर काठमाडौँका विभिन्न वडामा बस्नेहरूले पनि आवेदन दिई उद्यमशील तालिममा सहभागिता जनाउन सक्नेछन्।
ओडाहरूमा फरक फरक हामीले तालिम दिँदैछौँ। कुनै ओडामा हामीले गुन्द्रुक बनाउने तालिम दिँदैछौँ, कुनै ओडामा मस्यौरा बनाउने तालिम दिँदैछौँ, कुनै ओडामा हामीले माटोको भाँडा बनाउने तालिम दिँदैछौँ। जस्तो ओडा नम्बर 5 मा हामीले माटोको भाँडा बनाउने तालिम दिएका थियौँ र अहिले प्रविधि हस्तान्तरण गरेर उहाँहरूलाई एडभान्स लेभलको ट्रेनिङ दिँदैछौँ। र यसै गरी केही ओडाहरूमा हामीले सुकुल बुनाइको पनि कार्यक्रम गर्दैछौँ, जस्तै 12 नम्बर ओडामा सुकुल बुनाइको कार्यक्रमहरू गर्दैछौँ। यसरी आफ्नो इच्छा र त्यो तालिम भएकै कारणले त्यो तालिममा जानुभन्दा पनि आफ्नो इच्छा अनुसारको तालिम हेरेर यहाँले सहभागी हुन सक्नुहुन्छ।
महानगरले 32वटा वडामा उद्यमशील तालिम दिएर प्रविधि मार्फत उत्पादन सुरु गरेपछि हरेक वडामा उत्पादन भएका वस्तुलाई बजारसँग जोड्न एक कोसेली घर स्थापना गर्ने योजना बनाएको छ। नेपाली उत्पादनहरूलाई नेपालीहरूले प्रमुख प्राथमिकता दिन आवश्यक रहेकाले उद्यमीहरूले उत्पादन गरेका कृषिजन्य तथा अन्य वस्तुहरूलाई महानगरभित्रका मार्ट तथा सुपर मार्केटहरूले अनिवार्य स्पेस दिने वातावरण सिर्जना गरी प्रतिस्पर्धा गर्न सक्ने बनाउने महानगरले योजना बनाएको जनाएको छ।
विभिन्न मार्टहरू रहेका छन् र ती मार्टहरूको फ्रेन्चाइज भनेको देशैभरि पनि फैलिएको छ। त्यस्ता मार्टहरूमा पनि एटलिस्ट एउटा सेक्सन चाहिँ मेड इन नेपाल सेक्सन चाहिँ राख्नुपर्छ, किनभने हामीले हाम्रो उत्पादनलाई ठाउँ नदिने हो भने प्रतिस्पर्धा गर्नको लागि पहिला मार्केटसँग लिङ्क गर्न सक्नुपर्छ, त्यसपछि प्रतिस्पर्धा गर्न सकिन्छ। र त्यो कारणले गर्दाखेरि त्यो section made in Nepal, made in Kathmandu section एउटा बनाएर हरेक मार्टबाट हामीले त्यस्ता उत्पादनहरूलाई बजारसँग जोड्ने लक्ष्य पनि लिएका छौँ।
महानगरले नेपाली उद्यमीहरू उत्पादन गरेका वस्तुलाई पहिलो प्राथमिकतामा राखी नेपाली वस्तुहरूको प्रोत्साहन गर्ने उद्देश्यले यस्तो अवधारणा अघि सारेको हो। उद्यमीहरूले उद्यमशीलता तालिमपछि गरेको उत्पादन गुणस्तर परीक्षण गरी गुणस्तर कायम भए उद्योग स्थापना गर्ने स्थानीय सरकारको रूपमा उद्यमीहरूलाई सहयोग गर्नेछ। सेभेन स्टार फोरकेका लागि सामाजिक ब्युरोको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। मध्य म्यानमारको मान्डोले क्षेत्रको पिनउलिनमा भएको रकेट आक्रमणमा 4 जनाको मृत्यु हुनुका साथै 12 जना घाइते भएका छन्। म्यानमारको राज्य प्रशासन परिषदको सूचना टोलीका अनुसार मान्डाले क्षेत्रको पिनउलिन सहरमा आइतबार राति आक्रमणकारीहरूले सहरलाई निशाना बनाई 11वटा रकेट प्रहार गरेका थिए। उक्त अस्पतालको अर्थोपेडिक वार्ड होटल सहित धेरै ठाउँमा हमला भएको सूचना टोलीले जनाएको छ। गुम्बामा भएको आक्रमणका कारण 2 बौद्ध भिक्षु सहित 3 जनाको मृत्यु भएको थियो भने 1 जना घाइते भएका थिए। यसैगरी आक्रमणमा पिनउलिनको वार्डका एक स्थानीय बासिन्दाको पनि मृत्यु भएको छ। अस्पतालमा भएको आक्रमणका घाइते बालबालिका, बिरामी र कर्मचारी सहित 11 जनाको उपचार भइरहेको बताइएको छ।
अब खेल समाचार। ओमानमा जारी एसीसी प्रिमियर कपमा नेपालले लगातार तेस्रो जित हात पारेको छ। आज भएको आफ्नो तेस्रो खेलमा बलियो प्रतिस्पर्धी मानिएको हङकङमाथि 8 विकेटको सहज जित हात पारेको हो। हङकङलाई हराउन नेपालले बलिङ, ब्याटिङ र सबै क्षेत्रमा उत्कृष्ट प्रदर्शन गरेको छ। यो जितसँगै नेपाल एक खेल अगावै सेमी फाइनलमा प्रवेश गरेको छ। एक report.
ACC premier cup T20 क्रिकेटमा लगातार तेस्रो जित निकाल्दै साबिक विजेता नेपाल सेमी फाइनलमा पुगेको छ। ओमानको अल अरमेट क्रिकेट मैदान एमा सोमबार भएको खेलमा हङकङमाथि 8 विकेटको फराकिलो जित निकाल्दै नेपाल एक खेल अगावै सेमी फाइनलमा पुगेको हो। टस जितेर पहिला फिल्डिङ रोजेको नेपालले कसिलो बलिङ र धारिलो फिल्डिङ गर्दै हङकङलाई 114 रनमा अल आउट गर्यो। हङकङका ओपनर अंशुमान रथले सर्वाधिक 34 रनको योगदान दिए पनि अन्य ब्याट्सम्यानले उल्लेख्य रन बनाउन सकेन। यता हङकङले दिएको 115 रनको सामान्य लक्ष्य नेपालले 12.2 ओभरमा 2 विकेटको क्षतिमा भेट्टायो। नेपालका लागि कप्तान रोहित पौडेल 25 र सन्दीप जोरा 19 रनमा not out रहे। पहिलो विकेटका लागि ओपनर कुशल भुर्तेल र आसिफ शेखले 70 रनको साझेदारी गर्दै नेपाललाई जित नजिक पुर्याएका थिए। कुशल र आसिफले 33 बलमा 70 रनको साझेदारी गरेका थिए। छैटौं ओभरको तेस्रो बलमा कुशल 32 रन बनाउँदा एलबीडब्ल्यू धरापमा परे। उनले 19 बलमा 13 चौका र 2 छक्का प्रहार गरे। अर्का ओपनर आसिफ शेख 40 रन बनाउँदा पेभिलियन फर्के। 18 बलमा 3 चौका र 3 छक्का हानेका आसिफ इरान खानको बलमा आउट भए। वर्षाका कारण मैदान चिसो हुँदा 1 घण्टा ढिला सुरु भएको खेलमा 2 ओभर छुट्याइएको थियो। यता हङकङका लागि ओपनर अम्सी रथले बनाएको 34 रन नै सर्वाधिक रह्यो। 26 बलमा 4 चौका र 1 छक्का हानेका अंशु गुलसन झाको बलमा रन आउट हुन पुगे। जिसन अली 14 रन बनाउँदा अविनाश बोहराको बलमा दिपेन्द्र सिंह एरीको हातबाट क्याच आउट भए। कप्तान निजाकत खान पनि 12 रन बनाउँदा रन आउट नै भएका थिए। अर्का ओपनर मार्टिन कोट्रे 8 रन बनाउँदा क्याच आउट भए। ईशान खान 11 रनमा बोल्ड आउट भए भने आयुष शुक्ला 6 रनमा not out रहे। नेपाल विरुद्ध हङकङका 4 ब्याटरले मात्रै दोहोरो अङ्कको स्कोर बनाउन सके। नेपालका लागि अविनाश बोहराले 3 तथा ललित राजवंशीले 2, दिपेन्द्र सिंह ऐरीले 2 र करण केसीको नाममा 1 विकेट रह्यो। समूह चरणको अन्तिम खेलमा अब नेपालले बुधबार साउदी अरेबियासँग खेल्नेछ। 10 टोली सहभागी प्रिमियर कपका समूहमा शीर्ष 2 मा रहने टोलीले अन्तिम 4 मा स्थान पक्का गर्नेछन्। साथै समूह एमा रहेको नेपालले 3 खेलबाट 6 अङ्क बनाउँदै तालिकाको शीर्ष स्थानमा पनि रहेको छ। साउदी अरेबिया, मलेसिया र हङकङको समान 2-2 अङ्क छ। नेपालसँग पराजित भएसँगै हङकङको सेमी फाइनल पुग्ने सम्भावना भने कठिन बनेको छ। सेभेन स्टार फोकेका लागि खेल ब्युरोको रिपोर्ट।
यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बहुप्रतीक्षित नागढुङ्गा सुरुङ मार्ग छिचोलियो, 5 किलोमिटर छोटो हुने ठूलो प्रगति भएको प्रधानमन्त्री दाहालको प्रतिक्रिया। माधव नेपाललाई एमाले अध्यक्षले लगाए वामपन्थीको आरोप। ओलीकै कारण गठबन्धनमा हलचल आएको एकीकृत समाजवादीको प्रतिक्रिया। कोशी प्रदेश सभामा एमाले र माओवादीले गरे 8 बुँदे संकल्प प्रस्ताव पेश। मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्ने वा राजीनामा गर्नुपर्ने। सहकारीमा जम्मा गरेको रकम नपाउँदा परिवारसँगको सम्बन्ध बिग्रिएको पीडितको गुनासो, सरकार गम्भीर नबनेको आरोप। र एसीसी प्रिमियर कप T20 क्रिकेटमा नेपालको लगातार तेस्रो जित, आज हङकङ 8 विकेटले पराजित। अवश्य स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।